असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा सुन्दरकाण्डमा दोहा नम्बर 2 पछिका छन्दमध्ये दोस्रो छन्दमा ध्यान दिनुहोला। वन बाग उपवन बाटिका सर कूप वापी सोहहीं, नर नाग सुर गन्धर्व कन्या रूप मुनि मन मोहहीं। कहूँ माल देह विशाल शैल समान अति बल गर्जहीं। नाना आकारेन भिरहिं बहु विधि एक एकन तर्जहीं। करि जतन भट कोटिन बिकट तन नगर चहुँ दिशि रचहीं। कहूँ महिष मानुष धेनु खर अज खल निशाचर भच्छहीं। एहि लागि तुलसीदास इनकी कथा कछु एक है कही। रघुबीर सर तीरथ शरीरन्हि त्यागि गति पैहहिं सही। हनुमानजीले समुद्र लङ्घन गर्नुभयो। समुद्रमा पहिलो मैनाक पर्वत आए। मैनाक पर्वतका बारेमा अब ज्यादा वर्णन यहाँ छैन। हिमालय राजका पुत्र हुन् मैनाक पर्वत। मैनाक पर्वतका बारेमा के वर्णन गरिन्छ भने पंख दिए मैनाक पर्वतसँग। पछि इन्द्रदेवले वज्र हानेर पंख काटिदिएर त्यत्तिकै धरतीमा पल्टेका। उनै मैनाक पर्वतलाई समुद्रदेवले भन्नुभयो, हनुमानजी आउँदै हुनुहुन्छ, उहाँलाई विश्राम गर्न माथि बढेर जानुहोस्। अनि माथि बढेर गएपछि मात्र स्पर्श गरेर अगाडि बढ्नुभयो। अर्को अवरोधको रूपमा एक अवरोध जो देवताहरूले परीक्षणका लागि पठाएकी सुरसा, सुरसा सर्पहरूकी माता, देवताहरूको दूतका रूपमा हो। एक किसिमले बल परीक्षा गर्न सुरसालाई पठायो। राक्षसी रूप बनेर मुख फैलाएर म त खान्छु खान्छु, अनि सुरसाले आफ्नो मुख बढाउने, हनुमानजी पनि ठुला हुँदै जाने। पछि सूक्ष्म रूप भएर सुरसाको मुखमा आफू प्रवेश गरेर बाहिर आउनुभयो। माते हजुरले भन्नु भएको थियो मेरो मुखमा मैले आहार गर्छु, म हजुरको मुखमा प्रवेश गरेँ, हजुरको कुरा पनि राखिदिएँ, अब त मलाई जान दिनुहोस्। त सुरसाले पनि आशीर्वाद दिइन्, अगाडि बढ्नुभयो हनुमानजी। अगाडि बढेपछि छायाग्रही राक्षसी, आकाशमा उडिरहेको पंक्षी कुनै पनि जीवलाई त्यसको छाया समुद्रमा परेपछि त्यसलाई समात्ने, त्यो समातेर त्यसको भक्षण गर्ने। यहाँ नाम त दिएको छैन।
तथापि अनेक अनेक ठाउँमा वर्णन गरिएको पाइन्छ। सिंहका नाम गरेकी ती राक्षसी हुन्, उनको पनि उद्धार हनुमानजीले गर्नुभयो। त्यसपछि हनुमानजी अगाडि बढ्नुहुन्छ अनि त्यो पर्वतका माथि गएर लङ्काको सुन्दरता देख्नुभयो। सुनै सुनले बनेका कोटहरू, ती दीवारहरू, अनेकानेक मणि लगाएका, त्यसभित्र अनेकानेक चौबाटाहरू, ठुला मार्गहरू, साना मार्गहरू, गल्लीहरू, चारै प्रकारका सेनाहरू, पैदल सेना, घोडावाला, हात्तीवाला, रथ सवार, अरू अरू पनि कति छन् कति जसको वर्णन गर्न सकिँदैन। यस प्रकारको लङ्काको वर्णन चलिरहेको छ। यस प्रकारले लङ्कामा अनेकानेक विशाल देहवाला मल्लहरू, यस्ता योद्धाहरू छन्, ती एक आपसमा भिडिरहेका छन्, गर्जिरहेका छन्। अनेकौं अखाडाहरू छन्। एक एकन तर्जही करि जतन भट कोटिन विकट तन नगर चहु दिशि रचही। अब हनुमानजीले विचार गरे, म कसरी यहाँ प्रवेश गरौँ, करी जतन। अनि त्यहाँ देख्नुभयो त अनेक प्रकारका यत्न गरिराखेका छन्। को? भट कोटिन, करोडौं भट योद्धाहरू, विकट तन, फेरि साधारण पनि छैन, एकदम भयंकर शरीरवाला, नगर चहुँदिशी रक्षही, त्यस लङ्का नगरीको चारै दिशाबाट रक्षा गरिरहेका छन्। कहीँ महिष, कहीँ महिष, मानुष, धेनु, खर, अज, खल निशाचर भच्छही। ती दुष्ट राक्षसहरूले आफ्नो आहारका रूपमा कहीँ महिषहरूलाई खाइरहेका छन्। महिष भने भैँसाहरू, अनि मानुष कहीँनिर मानिसहरूलाई खाइरहेका छन्, धेनु कहीँ गाई खाइरहेका छन्, कहीँ खर, खर भने गधा, अज, अज भन्नाले बाख्रा, खल निशाचर भक्ष्य। यसरी यानि कि ती दुष्ट राक्षसहरूको जो आहार हो मांस, त्यो मांसको अलग अलग रूपले भक्षण गरिरहेका छन्। त मांस आहार मानिसको होइन, यी त राक्षसी आहार हो। यही लागि तुलसीदास इनकी कथा कछु एक है कही। अब यिनीहरूको यो कस्तो आहारा थियो, कस्तो के थियो, कस्तो रहन सहन थियो, तुलसीदासजीले ज्यादा वर्णन गर्नु भएन। अब यही लागि यसै कारणले के ढङ्का भए पो धेरै वर्णन गर्नु। यिनकी कथा कछु एक है कही, अलिकति मात्रै उहाँले भनिदिनु भएको छ। रघुवीर सर तीरथ शरीरनि त्यागी गति भई सही। किनभने अब यिनीहरूको कथा के गरिरहनु, यिनीहरू त कालरूपी सर्पको मुखमा गएका जस्तै हुन्। यस्तै भन्नु, कालरूपी सर्पको मुखमा गए जस्तै हुन्। कहाँ? रघुवीर सर, रघुवीर श्री रामको सर माने बाण रूपी यो तीर्थमा, यानि कि त्यो भगवानका बाणद्वारा मर्नु त आफै तीर्थमा मृत्यु बराबर भइहाल्यो नि। सबै ती राक्षस भए पनि परमधाम जाने भए। शरीर नि त्यागी गति पै सही, यिनीहरू सबैले श्री रामजीको बाणबाट मृत्युलाई प्राप्त गरेर सबैले परमधामलाई प्राप्त गर्नेछन्। त भगवानको त्यो बाण कस्तो भयो? तीर्थका समान भयो।
पुर रखवारे देखी बहु कपि मन कीन विचार, अति लघु रूप धरो निशि नगर करो पैसार। हनुमानजी पहाडको टुप्पोमा हुनुहुन्छ। विशाल रूप धारण गर्नुभएका हनुमानजीले त्यहाँबाट लङ्कापुरीको निरीक्षण गरिराख्नु भएको छ। कहाँबाट म जाउँला, कुन मार्गबाट म भित्र पसौँला, कसरी जानुपर्ने हो। अब यहाँनिर के देख्नुभयो? पुर रखवारे देखी बहु। पुर रखवारे, पुर माने नगरका रखवारे, ती रक्षकहरू, देखी बहु अनेकौं रक्षकहरूलाई देखेर कपि ते हनुमानजीले मन किन विचार, आफ्ना मनमा यस प्रकारले विचार गर्नुभयो। अति लघु रूप धरौँ। अब यही रूपमा गएपछि त यी सबै राक्षसहरूसँग म मुठभेड पो गरौँ कि जानकी मातालाई खोज्न पो म जाउँ? अब यसरी जाँदा त मैले युद्धै युद्ध गर्नुपर्छ, मैले खोज्ने समय नै रहँदैन। म कसरी, मेरो काम के हो, आज्ञा के भएको छ? सीताजीको पत्ता लगाएर सिधा आउनु, अरू ज्यादा नगर्नु, यता मारधाड। यही आज्ञा हो नि जामवानको समुद्र तर्ने बेलामा। अब भन्नुभयो के गरौँ? अति लघु रूप धरौँ। अति लघु, अब यो सानै रूप बनाए पनि हुने होइन त के गरौँ? अति लघु रूप धरौँ, सानो रूप म धारण गर्छु। निशी नगर करौँ पैसा। निशी माने रातमा, नगर यो नगरभित्र करौँ पैसार, आफ्ना पाउँ सार्नेछु। यानि कि रातिमा मैले सानो रूप धारण गरेर नगरभित्र मैले प्रवेश गर्नेछु। मसक समान रूप कपिधरी लङ्कै चलेउ सुमिरी नरहरि। नाम लङ्किनी एक निशिचरी सो कहा चलेसी मोहि निन्दरी। अब यहाँनिर जो निर्णय गर्नुभएको थियो दिनमा, दिनमा के निर्णय गर्नुभयो? मैले अति लघु रूप धरौँ, म सानो रूप धर्छु। रूप कस्तो धर्यो? मसक समान रूप कपि धरी। मसक अर्थ भयो लामखुट्टे बराबर। त्यो अनुसारको यति सानो रूप धारण गर्नुभयो। अब हुन त आफू त पर्वताकार हुन् नि, अब उनका लागि मसक रूप धारण गर्नु। एउटा अर्को वर्णन पनि आउँछ कि उहाँले एउटा सानो बिरालाको बराबरको रूप धारण गर्नुभयो। आफ्नो त्यही रूप आफ्नै रूपमा रूप बदल्नु भएन, बिराला बराबरको त्यस्तो रूप धारण गर्नुभयो भनेर पनि छ। अब यहाँनिर मसक भनेको छ, मसक भने त लामखुट्टे भयो, बिराला र लामखुट्टेमा पनि धेरै अन्तर भयो है। त्यस्तो अलग एक ठाउँमा मैले पढेको थिएँ पहिले। त यहाँनिर मसक भन्नुभएको छ तुलसीदासजीले, अहिले मसकै पढौँ है त। लामखुट्टे बराबरको रूप धारण गर्नुभयो। लङ्क्यही चलेउ, अब लङ्कातिर प्रस्थान गर्नुभयो। सुमेरी नरहरि, सुमेरी स्मरण गरेर कसलाई? नरहरि, नर रूपमा अवतार लिनुभएका भगवान श्री हरि अर्थात् श्री रघुनाथजी महाराजको स्मरण मनमा गरेर अगाडि बढ्नुभयो। नाम लङ्किनी एक निशिचरी एक लङ्किनी नाम गरेकी राक्षसी मूल ढोकामा पहरा दिन्थिन्। सो कह चलेसी मोही निन्दरी, अनि त्यसले सानो रूप धारण गरेको हनुमानजीलाई पनि पत्ता लगाया। अनि त्यस लङ्किनीले गर्जेर के भन्दछिन् भने, मेरो निन्दरी, मेरो निरादर गरेर तिमी कहाँ जाँदैछौ, कहाँ प्रवेश गर्दैछौ, को हौ तिमी? अनि मलाई देखेनौ। निरादरको अर्थ के भयो? मलाई देखेनौ, म यहाँ उभिएकी छु। त त्यो रक्षिका को रक्षिका नाम थियो लङ्किनी। लङ्का नगरकै रूपवाला वाल्मीकि रामायणमा नाम लङ्का नै दिएको छ उसको, यहाँनिर लङ्किनी भनेर भनेको छ। अनि ती लङ्काको सुरक्षा गर्ने गर्थिन्। यसका बारेमा धेरै भनिरहनु पर्दैन, अगाडि यसको वर्णन यसैमा आउँछ। जाने नहीं मरम सठ मोरा, मोर आहार जहाँ लगी चोरा, मुठिका एक महाकपिहानी, रुधिर बमत धर धन मनी। जाने ही नहीं। अब ती लङ्किनीले के भन्दछिन्? जाने ही नहीं, ए के जान्दैनौ म यहाँ छु। मरमु सट मोरा, हे सट हे दुष्ट, मोरा मरमु नहीं जाने, मेरो भेद के तिमीलाई थाहा छैन? म यहाँ छु भनेर तिमीलाई थाहा थिएन? मोर आहार जहाँ लगी चोरा, मेरा आहार को हुन्? ये जहाँ पनि जति पनि यो भित्र प्रवेश गर्नेवाला चोरहरू छन्, यी सबैको मैले आहारा बनाउँछु, उनीहरूको मैले भक्षण गरिदिन्छु। अब यहाँ यो भनिरहँदा मुठीका एक महाकपि हनी, महाकपि भन्नाले श्रेष्ठ बानर हनुमानजीले मुठीका एक कपि हनी, एक मुठी जोरले त्यहाँ हान्नुभयो। रुधिर बमत, रुधिर रक्त प्रवाह गर्दै, रक्तको खुनको उल्टी गर्दै धरनी ढनमनी पृथ्वीमा पल्टी। पुनि सभारी उठी सो लङ्का, जोरी पानी कर विनय सशङ्का, जब रावण ही ब्रह्म वरदीना, चलता बिरंची कहा मोहि चीना। अन्य अन्य स्थानमा धेरै ठाउँमा हनुमानजी र लङ्किनीका बीचमा भएको वार्तालाप पनि छ। तर यहाँनिर त सिधै बोल्ने बित्तिकै बानर श्रेष्ठ हनुमानजीले एक मुक्का हानिदिनु भयो। रुधिरको मत, खुनको उल्टी गर्दै पृथ्वीमा पल्टी। यो पनि एक लक्षण थियो। लङ्किनीलाई मुक्का हानेर पृथ्वीमा ढलाइ सक्नेवाला पनि कोही वीर निस्केको थिएन अहिलेसम्म। कतिसँग त्यहाँ सिमानामा मूल गेटमा अनेकौं योद्धाहरूसँग युद्ध भयो होला लङ्कामा प्रवेश गर्न चाहनेवालाहरूका साथमा, तर सबैको नाश लङ्किनीले गरिदिएन। यो संकेत हो लङ्काको विनाशको। अब यसलाई यसैमा अगाडि लङ्किनीले स्वयं भन्ने छिन्। पुनि सभारी उठी सो लङ्का। हेर्नु, यहाँ लङ्का भनेर दिएको छ, लङ्का नाम हो भनेर अन्यत्र पनि दिएको छ। पुनि सभारी उठी सो लङ्का, ती लङ्का, लङ्का नाम गरेकी लङ्का की रक्षिका राक्षसी सम्हारी आफूलाई सम्हालेर ती उठिन्। जोरी पानी, हात जोडी।
कर विनय सशंका, सशंका, शंकाको अर्थ यहाँ डर भयले हात जोडेकी ती लंकाले कर विनय, विनय बिन्ती गर्न लागिन्। के बिन्ती गरिन्? जब रावण ही ब्रह्म वर दीना। हेर्नुस्, जुन बेला ब्रह्माजीले रावणलाई वर दिएको थियो, के वर? यी मानिस र बाँदरहरूलाई छोडेर अरू कसैका हातबाट पनि म नमरौँ, यिनी त मेरा आहारा हुन्। यही वर त हो रावणको, अरू के हो र? कसैले मलाई मार्न नसकोस्। अनि यसमा ब्रह्माजीले कसैले मार्न नसकोस्मा कोही बाटो त राख, केही त राख्नु पर्यो भनेर यो नरकपि मानिसबाट अनि बाँदरहरूबाट यिनीहरूबाट मलाई केही पनि डर छैन यो भनेको थियो। तब यहाँ लङ्का भन्दछिन् कि जब ब्रह्माजीले रावणलाई वर दिनुभयो, वर दिएर ब्रह्माजीले जाने बेलामा जब रावण ही ब्रह्म वर दीना चलत बिरन्ची कहा मोहि चिना, मलाई लङ्का नगरी भनेर यो लङ्काकी रक्षिका हो, स्वयं लङ्का नगरी हो भनेर मलाई चिनेपछि बिरन्ची कहा मोहि, मलाई ब्रह्माजीले नै भन्नुभएको हो। यहाँनिर के भन्नुभएको हो अगाडि वर्णन आउँछ है त। विकल होसित कपि के मारे तब जाने सुनिसे चर संघारे, तात मोर अति पुण्य बहुता देखेउ नयन राम कर दूता। स्वयं ब्रह्माजीले नै मलाई यो जानकारी दिनुभएको हो कि यो लङ्काको यहाँका यी राक्षसहरूको नाश कब हुनेछ। त यहाँ जानकारीमा के भन्नुभयो? यदि विकल होसित, यदि तिमी कुनै बेला कसैका प्रहारबाट व्याकुल हुन्छौ, दुखी हुन्छौ, पीडित हुन्छौ भने विकल व्याकुल भएको बेलामा कसले? कपि के मारे, कपि एउटा बाँदरको प्रहारबाट तिमी पीडित भएको बेलामा तब जानेसु, तब तिमी जान्नु निशिचर संहारे, अब यो लङ्कामा रहेका रावण आदि सबैको संहार हुनेछ। तात मोर अति पुण्य बहुता, तात मोर अति पुण्य बहुता, हे तात मेरो धेरै पुण्य रहेछ, ठुलो मेरो भाग्य रहेछ, मोर अति पुण्य, ठुलै पुण्य मैले गरेकी रहेछु, देखेउ नयन, मैले आफ्नै आँखाले हजुरलाई देख्न सके। हजुर भन्नाले राम कर दूता, रामजीका स्वयं दूतलाई मैले आफ्नै आँखाले देख्न पाए। तात स्वर्ग अपवर्ग सुख धरिय तुला एक अंग, तुलन ताई सकल मिले जो सुख लव सतसंग। अब यहाँनिर हेर्नुहोस्, सत्सङ्गको महिमालाई कसरी लङ्किनीले वर्णन गरेको छ। सत्सङ्ग माने कोही सज्जनहरूका साथमा सँग हुनु, कोही भक्तहरूका साथमा सँग हुनु, त्यही त सत्सङ्ग हो। सज्जनहरूका साथको सङ्गति, भगवानका भक्तहरूका साथको सङ्गति नै सत्सङ्ग हो। अब यहाँनिर सत्सङ्गलाई वर्णन गर्नुभएको छ, यहाँ वर्णन गरेको छ, सुन्नुहोस् है। तात स्वर्ग अपवर्ग सुख, हे तात भनेर सम्बोधन गरेको छ हनुमानजीलाई लङ्किनीले। स्वर्ग अपवर्ग सुख, स्वर्ग भन्नाले स्वर्गको सुख, जो भोग आदि। स्वर्गको सुख के हो? स्वर्गको सुख भन्नाले भोग हो। स्वर्गमा मोक्ष हुँदैन। धेरैले भन्छन् हजुर हाम्रा यसको उहाँ बित्नु भयो, स्वर्गमा वास हो। स्वर्गमा वासको अर्थ के हो? विविध सुन्दर सुन्दर भोगहरूको प्राप्ति। तर स्वर्गमा प्राप्ति भन्नु वा त्यो हुनु त्यो मोक्ष होइन, त्यो भोगको प्राप्ति हो। तात स्वर्ग सुख अनि अपवर्ग सुख। अपवर्ग भन्नाले मोक्षको सुख, यानि कि संसारका भोगहरू या भवबन्धनबाट सदाका लागि मुक्ति। यो भवबन्धनको मुक्ति अपवर्ग हो। अब यी मोक्षको सुख र स्वर्गका सुखलाई अब यो तुलाका, यो तौल्नेवाला तराजुका दुई पल्ला हुन्छ नि, दुई पल्ला भए। अब एउटामा स्वर्गको सुख र मोक्षको सुख धरी तुला एक अङ्ग, एक ठाउँमा एकातिर यदि भोग र अपवर्ग भन्न खोजेको यो हो, भोग र अपवर्ग दुवै राखिदिए पनि अब त्यसको तुलना केसँग गर्यो? हालाकि यी विपरीत कुराहरू हुन्, भोग एउटा हो, अपवर्ग अलग हो, तर पनि यी दुवैको सुखलाई एक ठाउँमा राखिदियो भने पनि तुलन ताही सकल मिली, यी सबै मिलेर पनि तुलन ताही तोल्न सक्दैनन्, बराबरीमा ल्याउन सक्दैनन्। जो सुख लव सतसंग, जो सुख हुन्छ लव भन्नाले एक क्षणको मात्रै पनि, एक क्षण, क्षणको त कुनै मापनै छैन, समयको कालको सबभन्दा सानो इकाइ हो क्षण, त्यसको पनि केही मापन छैन, हैन? तर पनि त्यहाँनिर पनि एक क्षणका लागि भए पनि यदि कुनै सन्तका साथमा सत्सङ्ग हुन्छ भने त्यसको तुलना स्वर्गको सुख र मोक्षको सुखका साथमा गर्न सकिँदैन।
प्रवेशी नगर की जे सब काजा, हृदय राखी कोसलपुर राजा, गरल सुधारिपु करही मिताई, गोपद सिन्धु अनल शीतलाई।
अब हेर्नुस्, प्रवेशी नगर कीजे, लङ्किनीले के सुझाव दिइन्? नगर प्रवेशी कीजे सब काजा, नगरभित्र प्रवेश गर्नुहोस्, सब काजा कीजे, सबै कार्य सम्पन्न गराउनुहोस्। के गरेर? हृदय राखी कोसलपुर राजा। कुनै बेला पनि भगवान श्रीरामको स्मरण नभएको क्षण नहोस्, प्रत्येक क्षण भगवानको स्मरण गरेर हृदय राखी, हृदयमा राखेर भित्र प्रवेश गर्नुहोस्।
गरल सुधा,
जसले भगवानको नाम स्मरण गर्दछ, गरल सुधा, त्यसका लागि विष के हुन्छ? सुधा बन्दछ, अमृत बन्दछ।
रिपु करही मिताई,
शत्रुले पनि आएर मित्रता गर्छन् भगवानका भक्तलाई। भगवानको नाम हृदयमा निरन्तर धारण गरेमा विष अमृत बन्दछ अनि शत्रुले पनि आएर मित्रता गर्दछन्।
गोपद सिन्धु,
सिन्धु समुद्र कस्तो बनाइदिन्छ? गोपद गाईका गोडा जस्तो, गाईका खुर जस्तो। गोपद भन्नाले गाईको त्यो खुरको भाग, त्यस बराबरको। अब त्यो गाईको खुर बराबरको खाल्डोलाई नाघ्न कति समय लाग्ला? केही मेहनत लाग्ला, ताकत लाग्ला, परिश्रम होला, हुँदैन नि। समुद्रलाई पार गर्न त परिश्रम लाग्ला, तर गाईका खुर बराबरको खाल्डोलाई पार गर्न केही परिश्रम लाग्दैन। भगवानको नाम आफ्ना हृदयमा धारण गर्ने वालाका लागि सिन्धु पनि गोपद बराबर भइदिन्छ, गाईको खुर बराबरको आकारको हुन्छ। अनल शीतलाई, यस्ता भक्तका लागि अनल अग्नि शीतलाई आगोको ताप दिनेवाला हुँदैन, अपितु आगो पनि शीतल बनिदिन्छ।
गरुड सुमेरु रेणु समताही, राम कृपा करी चितवा जाही। अति लघु रूप धरेउ हनुमान, पैठा नगर सुमिरी भगवान।
यहाँनिर सम्बोधन के छ? गरुड भनेर सम्बोधन छ। मुख्य रूपमा कथाका प्रसंग तीन प्रकारले चले। काकभूषण्डीजीले कथा सुनाउनु भयो गरुडजीलाई, याज्ञवल्क्यजीले भरद्वाजलाई, भगवान शिवले पार्वतीजीलाई। यी तीन कथा प्रसंग यसमा चलेका छन्। जहाँ जहाँ कहीँ रिसे भनेर भन्यो, मान्नुहोस् याज्ञवल्क्यजीले कथा सुनाउँदै हुनुहुन्छ, उमा भनेर आएपछि भोले बाबाले कथा सुनाउँदै हुनुहुन्छ र गरुड भनेर आएपछि काकभूषण्डीजीले कथा सुनाउँदै हुनुहुन्छ भनेर यो आफूले जान्नु पर्ने अवस्था हुन्छ। त गरुड यहाँ काकभूषण्डीजी भन्दै हुनुहुन्छ, हे गरुड सुन,
सुमेरु रेणु समताही,
यस्ताका लागि जसो माथि भनियो गरल सुधा विष अमृत जस्तो, अनि शत्रु मित्र जस्तो, अनि समुद्र गाईका खुर बराबरको, अग्नि शीतलता दिनेवाला, अनि सुमेरु रेणु सम, सुमेरु पर्वत ठुलो पहाड पनि रेणु समान एउटा धुलो एउटा कण बराबरको हुन्छ। कसका लागि?
ताही, त्यसका लागि राम कृपा करी चितवा जाही,
जाही जसलाई रामजीले कृपा गरी चितवा, कृपा गरेर एकछिनका लागि मात्र चितवा हेरिदिनुहुन्छ। अनि यस प्रकारले एकै पटक हेरिदिएमा पनि त्यसमा कृपाको जो वर्षात भयो त्यसले यी सबै कुराहरू हुन्छन्। सुमेरु पर्वत एक रेणु बराबरको हुन्छ, त्यसलाई उठाउन सक्छ, बाहिर फाल्न सक्छ, लङ्घन गर्न सक्छ, कुनै कष्ट वा परिश्रम केही हुँदैन। अब यहाँदेखि लङ्किनीको आज्ञाले भित्र प्रवेश गर्न लागेका हनुमानजी महाराजले अति लघु रूप धर्यो। अनि यहाँनिर फेरि पुनः सानो रूप धारण गर्नुभयो।
पैठा नगर,
नगरभित्र प्रवेश गर्नुभयो। सुमिरी भगवाना, भगवान श्री रामलाई स्मरण गर्दै नगरभित्र प्रवेश गर्नुभयो।
मन्दिर मन्दिर प्रति करी शोधा, देखे जहाँ तहाँ अगणित जोधा। गयउ दशानन मन्दिर माही, अति विचित्र कही जात सो नाही।
अब यहाँ तुलसीदासजी महाराज के भन्दै हुनुहुन्छ? मन्दिर मन्दिर प्रति गरी सोधा, प्रत्येक घर घरमा गएर हनुमानजी हेर्न लाग्नुभयो। सम्पातीले के भनेका थिए?
मैले यहीँबाट देखिरहेको छु सीताजी अशोक वाटिकामा शोकमा मग्न भएर बस्नु भएको छ। सम्पातीजीले निर्देश त गर्यो नि त, अब त्यो निर्देशन गरिसकेपछि यहाँनिर सीताजी हुनुहुन्छ भनेर पनि अब तुलसीदासजी भन्दै हुनुहुन्छ, मन्दिर मन्दिर प्रति करी सोधा, मन्दिर मन्दिर एक एक मन्दिरमा, मन्दिर माने घर, एक एक घर गएर प्रति कोही छोड्नु भएन, एक किनारदेखि प्रारम्भ गर्नुभयो। प्रति शब्दले त्यो बताउँछ, प्रति माने एक एक गरेर, करी गरेर, सोधा प्रत्येकलाई हेर्नुभयो। देखे जहाँ तहाँ अगणित जोधा, त के देख्नुभयो? सबै ठाउँमा के देख्नुभयो? जहाँ तहाँ जहाँ तहीँ अगणित जोधा, अनेकौं अगणित जोधा योद्धाहरू त्यहाँ रहेको देख्नुभयो। अनि सबै ठाउँमा खोजेपछि जब हनुमानजीले श्री जानकीजीलाई भेटाउनु भएन, त्यसपछि रावणले हरण गरेर ल्याएको आफ्नै महलमा त राख्यो होला भन्ने सोच गयो।
गयौ दशानन मन्दिरमा,
त्यसपछि गयौ दशानन मन्दिरमा, दशाननको यानि कि रावणको मन्दिरमा हनुमानजी जानुभयो। मन्दिर भन्नाले भनिसके है त, उनको घर, घर भन्नाले यहाँनिर महल अर्थ लिनु होला, मन्दिर भन्नाले घर हुन्छ, तर यहाँनिर रावणको मन्दिर भनेका कारणले के महल अर्थ लिनु होला।
गयौ दशानन मन्दिरमा
अति विचित्र। अब त्यहाँ यति विचित्र थियो, अनेक प्रकारका वर्णनहरू छन् कि रावणको महलमा नागकन्या, मनुष्य कन्या, देवकन्या, गन्धर्व कन्या, राक्षस कन्या अनि जति पनि ती सुन्दरीहरू विश्वभरिका थिए सब त्यहाँ महलमा रहेका हनुमानजीले देख्नुभयो। तर सबैलाई देखेर पनि हनुमानजीले श्री सीताजीलाई देख्नु भएन। अनि एक ठाउँमा त मन्दोदरीलाई सुतिरहेको पनि हनुमानजीले देख्नुभयो, सीताजी नै हुन् कि भनेर। अनि भ्रमित पनि हनुमानजी हुनुभयो। पछि निश्चित गर्नुभयो यी चाहिँ सीताजी हुन सक्दैनन्।
मन्दिर मन्दिर प्रति करी सोधा, देखे जहाँ तहाँ अगणित जोधा, गयौ दशानन मन्दिर माही, अति विचित्र कही जात सो नाई। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।
ओम नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूलाई शुभ दिन। ओम।